मैले रेकर्ड चाहिँ गरिनँ, बट मैले चना हालेर अब चाहिँ गाइजहरू यसलाई पाक्न दिने हो, अरू केही गर्नु पर्दैन। जस्ट त्योबाट I remember कि यदि मलाई कसैले एकदमै माया मान्छ भने भगवान्ले त्यो पर्सनलाई आफूथिन छिटै बोलाउँछ।
गुड मर्निङ गाइस, म उठेर मुख धोएर अब चाहिँ किचनमा जाँदैछु चिया पकाएर खान। चिया बनाऊँ। आज नि चियासँग खाने केही लिएर आइनँ मैले, सो विदाउट एनिथिङ नै चिया मात्रै खानुपर्छ। एनिवेज, मेन पोइन्ट त चिया खानासँग हो नि त, सो होइन, अरू कुरा के चाहियो? सो चिया खान पर्यो, पहिला चिया बसाल्छु अनि I see you. धेरै नै बसालेछु चाय, धेरै नै बसालेछु चिया गाइज। यो चिया र गाइजलाई मिक्स गरेर चाय भन्ने आएको छ इमोसनमा आएर क्या। सो यो यत्रो ठुलो कप चाहिँ यही त, अनि त्यही माथि त्यो भाँडामा नि रहेछ। अब अहिले पछि तताएर खान्छु, केही छैन। अब अहिले चाहिँ अब चिया खाँदै एकछिन मोबाइल चलाउने, त्यहाँपछि पकाउनु पर्छ because आज नि काममा जानु छ। सो पकाएर खाएर जाने। आज चाहिँ नाइट सिफ्ट छ नि त, 5 टु 10को सिफ्ट छ। सो
हेलो गाइजहरू, हजुरहरूलाई किन ढाँट्न छ र होइन? सो अघि नै मैले चिया खाएर भाँडा यहीँ ल्याएर राखेको छु। सो सबभन्दा पहिला चाहिँ म यहाँ भएको भाँडा माझ्छु। ओ my God, चिया त रहेछ। एउटा भाँडामा खनाएर अनि यो भाँडा नि माझ्छु and then I start cooking. अनि आज चाहिँ गाइज मैले यो रिबन के तल खसेको देखेको थिएँ, अफकोर्स कसैलाई चाहिने होइन होला, त्यही भएर मैले यहाँ चाहिँ ठ्याक्कै कपाल यस्तरी बाँधेर अनि लगाएको। अनि कस्तो स्कुलमा आउँदाखेरि बाँधिन्थ्यो नि दुईचोटि बाँधेर रिबन, कस्तो रिबनको याद आइरहेको। अनि मेरो स्कुलमा चाहिँ रिबन सेतो कलरको रिबनको उस थियो, अनि यो रातो रिबन चाहिँ I think mostly government स्कुलहरूमा हुन्थ्यो। Anyways, let's get to the point. म किचनमा आज किन छु भन्दाखेरि I'm cooking चना र आलुको तरकारी। मैले यहाँ चना हिजो भिजाएर राखिसकेको थिएँ हिजो बेलुका, आज बनाउँछु भनेर। अनि आज चाहिँ मेरो 5 बजीबाट काम छ। अहिले चाहिँ I think 1 बज्न लाग्यो कि या 12 समथिङ भएको छ। सो यो पकाएर अनि खाएर जानुपर्छ नि त, सो यो बनाउँछु। सो चना त अब अरू केही गर्नु भएन, भिजिसकेको भयो। त्यस्तो भएको भएपछि अब सबभन्दा पहिला चाहिँ म आलु काट्छु, प्याज काट्छु, लसुन अदुवाको पेस्ट छ, नुन मसलाहरू त अब यहाँ छँदैछ। So let's start. You guys might not know, मलाई चाहिँ आलु खासै धेरै मन पर्दैन, तर सबै तरकारीहरूमा आलु चाहिँ हाल्न नेसेसरी हुन्छ नि त, अनि चनामा नि आलु हाल्नै पर्छ। सो दुईवटा आलु हाल्छु। अनि यसलाई चाहिँ खुडेर ग्रेभीमा घोलिदिन्छु। त्यो भएपछि चाहिँ त्यस्तो फरक पर्दैन, अदरवाइज आलुको झ्याम्टा झ्याम्टा आयो भने हो मलाई फरक पर्ने। अनि गाइजहरू म चाहिँ अहिले नर्मली चाहिँ मैले यसरी फ्रन्ट क्यामेराबाट रेकर्ड गर्थेँ नि त, अनि आज चाहिँ ब्याक क्यामेराबाट रेकर्ड गर्दैछु। So I am not knowing कता हेर्ने, यता हेर्ने, यता हेर्ने, कता हेर्ने, I'm not knowing. त्यही भएर हल्का मेरो आँखा दायाँ बायाँ भएको देख्नु होला। एनिवेज, अनि यहाँ मसँग ड्रवरमा छिल्ने कुरा छ, let me show you. यसले छिलम पहिला, अनि त्यसपछि यो चपिङ बोर्ड भयो, अनि यो चक्कु भयो। सो पहिला छिल्छु। अनि यो आलु चाहिँ अलरेडी पखालेको आलु हो, सो पखाल्न जरुरी त छैन, but if you wanna wash just पखालेर बस पकाउँदा हुन्छ। अनि अरू कुरा चाहिँ हुन्छ नि, गेडागुडी, दालहरू, यताउति तरकारीहरू सब कुरा हुन्छ नि, त्यो चाहिँ अफकोर्स पखालेर नै बनाउनु पर्छ, because I don't know preservative के के हालेको हुन्छ, कस्तो पखाल्दा सेतो आउँछ कि कति धेरै वाससम्म सेतै आउँछ। सो मजाले पखाल्नु पर्ने हुन्छ यहाँको चाहिँ। अब हामी नेपालमा हुँदाखेरि त घरको अर्ग्यानिक खाइन्थ्यो नि त, सो त्यस्तो धेरै पखाल्नु पर्थेन। अब घरमा त केही प्रिजर्भेटिभ मोलसोल, मोल त अब त्यही घरकै गाई भैँसीको गोबरहरू त्यस्तै हालेर उमारेको हुन्छ नि त, अब प्रिजर्भेटिभहरू के के हालेको त हुँदैन। अनि घरबाट फ्रेस फ्रेस नै टिप्ने खाने गरिन्थ्यो, सो त्यस्तो फरक पर्थेन। यहाँ आएपछि चाहिँ यस्तो पखाल्न पर्छ कि गाइजहरू, मेरो लागि चाहिँ यो एकदमै एक्सट्रिम चेन्ज हो कि, सबै कुरा एक्सट्रिम चेन्ज हो। म कहिले घरबाट टाढा नि बसिनँ, स्कुलमा हुँदाखेरि होस्टेल पनि बसिनँ।
मेरो लागि चाहिँ यो सबै एक्सट्रिम नै हो। सो आलु पखालेँ, त्यही पनि यसो पखाल्छु र अनि त्यहाँपछि पखालेँ होइन सरी छिलेँ, त्यही पनि यस्तो पखाल्छु अनि then I start cooking. अनि गाइजहरू यतापट्टि साइडको सामानहरू देखेछ कि नै, अब यो एयर फ्रायर त हाम्रै हो, अनि कुनापट्टिको राइस कुकर हाम्रो हो, यो कराई हाम्रो हो, बट यो अरू भाँडा चाहिँ हाम्रो होइन, यो नि हाम्रै हो अफकोर्स, बट अरू चाहिँ हाम्रो होइन। सो अब I can just move from here, हल्का यहाँ स्प्रेडेड थियो, सो त्यही भएर एउटा कुनामा राखिदिएँ। अब त्यहाँभन्दा चाहिँ I can move. अब यदि देखेछ नराम्रो लागेछ भने सो सरी, अरू अरू भिडियोमा केयर गर्छु अबाउट it. अहिलेलाई चाहिँ don't mind, यही भिडियो हेर्दै जानु होला। अनि अस्ति चाहिँ गाइज एउटा कुरा चाहिँ मैले भन्दा भन्दै जुन बन्द गरेको थिएँ, जस्तै मेरो घरमा चाहिँ त्यस्तो मलाई चाहिँ होइन अरूको जस्तै खाजा खा, यो खा, घुम्न जा, मोज गर, यो किन त्यो किन भन्दा पैसा दिन्थेनन् कि, मलाई चाहिँ लिमिटेड पैसा मात्रै हुन्थ्यो होइन। बुक कपीहरू किन्दाखेरि पनि पुरै के भन्छ प्रुफ दिई पैसा माग्थ्यो भनौँ न। I don't know, अलिक कन्जर्भेटिभ सोचको हुनुहुन्छ क्या मेरो फ्यामिली चाहिँ। सो अनि त्यही भन्दा भन्दै म रोकेको थिएँ because यहाँको युनिटको भाइ आएको थियो, so I couldn't talk in front of other. अनि लाज लाग्छ क्या मलाई, अहिले त्यस्तो कम्फर्टेबल भइसकेको छैन नि त। अब आफ्नै साथीहरूसँग त तिनीहरूको अगाडि त म त्यस्तो धेरै बोल्न सक्दिनँ, बल्ल आजकल चाहिँ हल्का क्यामराम्यानको अगाडि नै हल्का अहिले बल्ल खुल्न लाग्छु, अदरवाइज म कस्तो लाज लाग्छ कि अरूको अगाडि बोल्न अड लाग्छ, सो सक्दिनँ, त्यही भएर बन्द गरेँ। अब त्यो डिटेलमा चाहिँ अरू कुनै दिन सेयर गरौँला, अब धेरै पर्सनल कुराहरू सोसियल मिडियामा सेयर गर्ने कुरा हुँदैन। अब जस्ट थाहा पाउनुहोस् कि म यस्तो खालको मान्छे रहेछु भन्ने थाहा भइहाल्यो, त्यो कुराबाट आइडिया भइहाल्यो हजुरहरूलाई। सो आलु काटेर सकेँ, अब प्याज पनि काट्छु एन्ड then चना पखाल्नुपर्छ। अनि चना पखालेपछि अनि मैले स्टार्ट कुकिङ। अनि भाँडा यहाँ छ अलरेडी। अनि मैले के गाइजहरू भिडियो रेकर्ड गरेँ गरेँ होइन, अब उसके बाहिर गएर बाहिरको त्यो आउटडोरवाला भ्लग, ट्राभल भ्लगहरू बनाउँदाखेरि म त होइन रेकर्ड कति धेरै गर्छु नि त, एकदमै धेरै बन्छ, लामै भिडियो बन्छ जस्तो लाग्छ है, त्यत्रो धेरै बोले जस्तो पनि लाग्छ। बट पछि एकै ठाउँमा कनेक्ट गर्दाखेरि चाहिँ हुन्छ नि त, एडिट गर्दाखेरि मैले रियलाइज गर्छु कि जम्मा 4-5 घन्टा हुन्छ, that is too much क्या। त्यही भएर अब 2-3 दिनहरूको कम्बिनेसन गरेर अनि एकै एउटा भिडियो बनाएर अनि अपलोड गर्नुपर्छ। त्यही भएर नि होला सायद मेरो भिडियोहरूमा त्यस्तो भ्युज नै नआउने। I don't know what is the reason. हजुरहरूलाई के लाग्छ comment down below if you are seeing my vlog. Anyways म यो काट्छु अनि I'll see. ये सोच के दिल घबराए मेरा हो, मैंने क्यों प्यार किया, ओ my God ये दिल बेकरार किया। खस्यो यार, यो पखाल्नुपर्छ। मैंने क्यों प्यार किया, ये दिल बेकरार किया। यो पखालेर काट्छु एन्ड then I see you. आँखामा आँसु। पकाउन स्टार्ट गर्नुभन्दा अगाडि चाहिँ गाइस यो रहेको थियो चिया, सो यो यसलाई तताएर खान्छु अनि त्यहाँपछि अनि पकाउन सुरु गर्छु। I don't know, अरू बेला चाहिँ हल्का सेतो बत्ती बल्थ्यो, आज चाहिँ हल्का red red kind of mix pink जस्तो बोलेछ। I don't know के भएर चाहिँ, केही प्रब्लम थियो या फिर कुनै फिचर मैले नोइज क्यान्सलेसन चाहिँ अलिक हाई गरेको थिएँ त्यही भएर हो कि, I don't know, but anyways let's cook. यो पनि अन गर्न पर्यो। अनि तेल चाहिँ पानीपुरी फुराएको वाला तेल त्यसैमा छ, त्यही तेल युज गर्ने हो। अनि मैले नर्मली पकाउँदाखेरि चाहिँ आलु उसिनेर पकाउँछु नि त, because गेडागुडीलाई भुट्न पर्ने हुन्छ अदरवाइज। तर अहिले चाहिँ अलिकति चना चाहिँ अलिक बढी नै पाकेको मनपर्छ, because चनाको त्यो बोक्रा हुन्छ नि दाँतमा लाग्छ, मेरो दाँत एकदमै कमजोर भएको छ कि के भएको छ I don't know, just कस्तो कस्तो फिल हुन्छ। अनि त्यही भएर अनि धेरै पकाउनु पर्ने भएको भएर आलु भुटेरै पकाउँछु, because चना पाक्दाखेरि आलु पनि फ्यात्तै भइसक्छ। सो गुड। यो कराईमा भएको तेल थोरै त्यसमा हालौँ। Let me show you कति हालेछु, यति हालेछु। अनि म चाहिँ तेल चाहिँ अलिक थोरै नै हाल्न प्रिफर गर्छु कि। पहिला चाहिँ जिरा हाल्छु म, नेपालमा हुँदाखेरि चाहिँ जिरा हाल्ने यताउति भन्ने चाहिँ अलिकति धनी मान्छेकै कुरा जस्तो लाग्थ्यो। यहाँ आएपछि चाहिँ अब आफ्नै हातमा छ नि त। सो जिरा हालेको चाहिँ जिराले चाहिँ टेस्ट एकदमै मिठो बनाउँछ। सो जिरा हाल्न is very important. So यति जिरा हाल्ने अनि जिरा गोल्डन गोल्डन भएपछि अनि आलु हालेर भुट्ने, अनि त्यहाँपछि बल्ल प्याज हाल्छु। म चाहिँ प्याज पहिल्यै हाल्दिनँ because प्याज डढेको मलाई मन पर्दैन। सो अनि मसलाहरू चाहिँ मैले यो चाहिँ घरमा बनाउँछ नि, जस्तै त्यो धनियाँ जिरा पिसेर, त्यस्तै मैले चाहिँ धनियाँ र जिराको धुलो छुट्टा छुट्टै किनेर, because यहाँ चाहिँ यहाँको मसला मिठो लाग्दैन मलाई। मलाई चाहिँ नेपालमा हुँदा नि आफैले बनाइन्थ्यो मसला घरमा। सो त्यही भएर छुट्टा छुट्टै किनेर अनि ल्वाङको धुलो, कार्डाममको धुलो अनि अर्को के हुन्छ त्यो लाम्चो दालचिनीको धुलो अनि सबै हालेर अनि मरिचहरू सबै हालेर मिक्स गरेर चाहिँ अनि मैले यसरी मसला बनाएर राख्छु, यो हाल्छु। अनि त्यहाँपछि अर्को मिट मसला चाहिँ मिठो लाग्छ मलाई यहाँको चाहिँ। म कुन मसलाको कुरा गर्दैछु मैले देखाउँछु। त्यो मसला चाहिँ अनि थोरै हाल्छु because चनामा चाहिँ त्यो मसला पनि टेस्ट बढाउँछ क्या, त्यो मासुमा हाल्छ नि। वेट let me show you. यो मसला चाहिँ मिठो छ, अरू मसला चाहिँ मलाई मन पर्दैन, जस्ट यो मसला चाहिँ मिठो लाग्छ मलाई। Let me show you. यो वाला मैले नेपाली पसलबाट किनेको, मिठो लाग्यो यो चाहिँ मलाई। ओ my God, चम्चा। आलु चाहिँ गोल्डन गोल्डन भएपछि अनि प्याज हालेर भुट्ने। अनि म चाहिँ भुट्दा भुट्दै नै सबै मसलाहरू निकालेर एकै ठाउँमा राख्न मन लाग्छ because चाहिएको बेला हाल्न सजिलो हुन्छ नि त। सो नुन, बेसार अनि खुर्सानी चाहिँ जुन त्यो केसावाला नै किनिन्छ नि, हरियो खुर्सानी रातो खुर्सानी जस्तो भयो भने त्यहीवाला काटेर हाल्ने। सो फ्रिजबाट निकाल्छु। अब चाहिँ प्याज हाल्दैछु। अनि प्याज हालेपछि पनि एकैछिन भुट्न पर्छ because हल्का प्याजको स्मेल त आउनु पर्यो नि त। सो गाइजहरू मैले रेकर्ड चाहिँ गरिनँ, बट मैले चना हालेर अनि भुट्न लगाइसकेँ। अब चाहिँ यो पछि खुर्सानी पिरो मसला, पिरो खुर्सानी र पिरो एउटै त हो, खुर्सानी बेसार नुन मसलाहरू हाल्छु अनि त्यहाँपछि देखाउँछु त्यही पनि। ये दिल बेकरार किया। गाइजहरू अनि यो चनाबाट चाहिँ मलाई सधैँ हजुरबा बित्दाखेरि सबै उसके ड्याडीहरू अङ्कलहरू सबै घरको फ्यामिलीहरू सबै क्रिया बस्दाखेरि चाहिँ अब हामीलाई दिदीले चनाको तरकारी बनाएर खुवाएको याद आउँछ कि त्यो नुन बार्न पर्दाखेरि नि मन लाग्यो। गाइजहरू म चाहिँ ग्रान्ड प्यारेन्ट्समा नि त्यस्तो प्रिभिलेज थिइनँ क्या, अरूका हुन्छ नि ग्रान्ड प्यारेन्ट्सहरूले नि कस्तो माया मान्ने यताउति हुन्थ्यो होइन। मेरो चाहिँ त्यस्तो म अब घरतिर म घरमा बस्दै बसिनँ, मामा घरमा बसेँ। मामा घरको हजुरआमा I don't know but त्यस्तो हुन्छ नि त, अलि ओल्ड काइन्ड अफ मेन्टालिटीवाला हुनुहुन्थ्यो। भनेको अब माया नमान्ने त होइन अफकोर्स, बट धेरै धेरै माया मान्ने चाहिँ छोरापट्टिको सन्तानहरूलाई माया मान्ने त्यस्तो काइन्ड अफ हुन्थ्यो जस्तो फिल हुन्थ्यो है मलाई चाहिँ।
हुन्छ नि त। नत्र अब कसैको अब स्कुलमा लिन हजुरका अरूका हजुरआमाहरूले स्कुलमा लिन जाने आनल हुन्थ्यो। मेरो चाहिँ स्कुलमा लिन कोही पनि आउँथेन। पानी पर्दाखेरि छाता लिएर आउने हुन्थ्यो अरूको, मेरो कोही पनि आउँथेनन्। म भिज्दै आउँथेँ या फिर पानी बिदा भएपछि आउँथेँ, त्यस्तै काइन्ड अफ कि त साथीलाई छोडिदिएँ भनेर साथीसँगै गएको हुन्थेँ, त्यस्तो हुन्थ्यो मेरो चाहिँ। अनि कस्तो को आयो जस्तो लाग्यो कि ढोका खोल्नु आयो जस्तो लाग्यो। सो अनि अर्को के भन्दै थियो भन्दाखेरि अब मलाई चाहिँ याद छैन होइन, म 2-3 वर्षको हुँदा नै मेरो मामा घरको हजुरबा बित्नुभएको, बट अरूले भनेअनुसार चाहिँ मामा घरको हजुरबाको प्यारी चाहिँ सबैभन्दा बढी नाति नातिनाहरूमध्येमा म नै थिएँ अरे के। हुन्छ नि त, अब हजुरबा जता जाँदा नि अब हुन्छ आश्रमहरू जाने यताउति हुन्थ्यो नि त, आश्रम जाने अनि आश्रमबाट प्रसाद मिठाई केही भयो भने मलाई नै ल्याएर दिने, आफू नखाने मलाई नै ल्याएर दिने, अरूलाई कसैलाई नदिने, त्यस्तो गर्नुहुन्थ्यो अरे। जता जाँदा नि मलाई लिएर हिँड्ने, एकदमै माया मान्नुहुन्थ्यो अरे। त्योबाट I remember कि यदि मलाई कसैले एकदमै माया मान्छ भने भगवान्ले त्यो पर्सनलाई आफूदेखि छिटै बोलाउनु भएको छ कि, I don't know. एकदमै गर्मी भयो गाइस, त्यही पनि चिया खान्छु म। काममा जानुभन्दा अगाडि नुहाएर जानुपर्छ जस्तो छ। It's too hot, maybe पकाएको भएर नि होला। अब चाहिँ गाइजहरू यसलाई पाक्न दिने हो, अरू केही गर्नु पर्दैन, जस्ट बेला बेलामा चेक गर्ने कि राम्रोसँग पाक्यो कि नै चनाको घेरा, अदरवाइज अरू कुरा त सबै पाक्छ। सो त्यही नै बाँकी छ। पकाउँदा पकाउँदा गर्मी भएर गाइज अनि कस्तो नराम्रो देखेको देखेर मैले के रियलाइज गरेको छु भन्दा यो पाक्छ, अनि यो पाकेपछि चाहिँ मोबाइल पनि चार्ज गर्न छ काममा जानुभन्दा अगाडि। सो because आज बेलुका आउँदा चाहिँ 10 नै बज्छ, मतलब छुट्टी हुने टाइम हो 10, घरमा आउँदा त धेरै नै बज्छ नि, 11 बज्छ होला अफकोर्स। अनि घरमा आएर केही गर्ने त कुरा हुँदैन, सो त्यही भएर अहिले नै मोबाइल फुल चार्ज गर्छु अनि नुहाउँछु। अनि यस्तो गर्मी पनि त छ नि त, हिजो चाहिँ अलि ठिकै थियो मौसम, आज चाहिँ फेरि गर्मी भइरहेछ। सो नुहाउँछु अनि नुहाएर अनि राम्रो देखेर अनि जान्छु। अहिले म नराम्रो देखिरहेको छु, देख्न सक्नुहुन्छ, कपाल चुपुक्क परिरहेछ पसिनाले, अनि अन्त नि पसिना आइरहेछ। यहाँ ढाडमा कस्तो चिसो फिल भइरहेछ, चिसो एज इन पसिनाको चिसो, नट जाडोवाला चिसो, गर्मी भएछ। सो त्यही गर्छु अनि यसलाई पाक्न दिन्छु, मोबाइल चार्जमा हाल्छु, पाकेपछि अनि त्यहाँपछि नुहाउँछु, अनि त्यहाँपछि काममा जाने बेला I C you maybe.
मैले चाहिँ यहाँ चामल भिजाउन हालेँ गाइस। अब यो चामल चाहिँ अहिले अन गर्दैन, बेलुका आएर नै अन गरेर अनि तातो तातो खानु पर्ला, because अब तरकारी पो पकाउने टाइम हुँदैन, 11 बजे आएपछि भात त I don't know, let me see what I'll do. या फिर कसैलाई अन गरिदिने भन्छु अनि त्यहाँपछि आएर अनि आउने बित्तिकै खान्छु। जुन फोहोर भएछ नि, मलाई चाहिँ आफ्नो काम सक्ने बित्तिकै किचन सफा गर्नु, आफूले पकाएको सबै फोहोरहरू सफा गर्न मन लाग्छ। सो त्यो पाक्छ अनि पाकेपछि यो किचन सफा गरिदिन्छु अनि त्यहाँपछि अन्छु नुहाएर। अब चाहिँ पाक्यो होला गाइस। सो यसलाई चाहिँ निकालेर यो माथि राख्ने हो, उतापट्टि साइडमा राख्छु, अरू यतापट्टि साइड अनि यतापट्टि राख्दिनँ, उतापट्टि साइडमा राख्छु। सो पहिला के गर्छु भन्दाखेरि यो साइड चाहिँ पुस्छु म। Here is liquid and here's towel. So त्यतापट्टि साइडको डन भयो। यहाँ यसरी गर्ने, ग्यास निभाउने, अनि तातो छ गाइस, केयरफुली। डन। सो अब यो सबै एरिया पुस्छु and then I'll see you.